साथीहरू, आज चाहिँ हामी कुकर बिरयानी बनाऊँ है त। छिटो, सस्तो र मिठो। अब चाहिने जति मासु लिनु होला। चामल अब तपाईँहरू कतिजना खाँदै हुनुहुन्छ त्यही बेसमा लिनु होला हैन। चामल चाहिँ लङ ग्रेनवाला लिनु होला। अनि यसमा चाहिँ त्यसले लिइसकेपछि 20 देखि 25 मिनट चामलले भिजाउनु होला। यो मटर चाहिँ अप्सनल हो, मलाई चाहिँ मनपर्छ त्यही भएर हालेको। टमाटर अब तपाईँहरूलाई कति चाहिन्छ, कति ग्रेभी अनुसार खानुहुन्छ त्यही अनुसार टमाटर प्याज लिनु होला। मलाई चाहिँ अब त्यति धेरै ग्रेभी मन पर्दैन, त्यही भएर थोरै थोरै हालेको छु। अब यसमा चाहिँ कुकरले मिडियम हिटमा मजाले ततिन लाउने अनि तेल अब आफूले आफ्नो मासु कति छ त्यही अनुसारले हाल्ने। प्याजलाई मजाले फुर्याउने, रातो रातो भइन्जेल फुराइसकेपछि चाहिँ हामीले अघि ल्याएको मासुले हालिदिने। अब यसले चाहिँ 3 देखि 4 मिनट या त 2 देखि 3 मिनटमा चलाइराख्ने। त्यति धेरै पनि छिटो छिटो तरिकाले चलाउन चाहिँ हुँदैन, किनकि मासु फुट्न सक्छ। त्यही भएर हामी चाहिँ बिस्तारै चलाउँदै पकाउँदै गर्दैछौँ। अब यसमा चाहिँ हामीले चाहिने बेसार एड गर्नु पर्यो। बेसार चाहिँ अब तपाईँहरूले कति खानुहुन्छ त्यही अनुसारले एड गर्नु होला। कसैले चाहिँ अब पुरै फुल कलर मनपर्छ, त्यही भएर धेरै एड पनि गर्न सक्नुहुन्छ। अब म चाहिँ अलिकति लाइटली कलर खाने भएर अब टमाटर अघि काटेको टमाटरहरू हाल्ने होइन। टमाटर हालिसकेपछि त्यसलाई पकाउनलाई पाक्नलाई चाहिँ केही समय छोडिदिने। अनि चाहिने जति मसलाहरू, यो चाहिँ मिक्स मसला हो, मैले चाहिँ मिक्स मसला हालेको छु। अब यो रातो खोर्सानीले चाहिँ किन हालिन्छ भने यसले चाहिँ कलर राम्रो दिन्छ। अब यसलाई चाहिँ मजाले 10 देखि 15 मिनट बिस्तारै मिडियम हिटमा पकाउने। मिडियम हिटमा पकाउँदाखेरि चाहिँ भित्र मजाले मासु भित्रसम्म पाकेको हुन्छ। अब यसलाई चाहिँ धेरै भन्दा पनि लगभग 60% सम्म पाक्न लाउने। 60% सम्म पाकिसकेपछि चाहिँ अघि हामीले भिजाएको चामललाई हालिदिने। चामललाई हालिदिइसकेपछि यसले मजाले मिक्स गरिदिने त्यो अघिको हाम्रो मासुसँग होइन। मजाले मिक्स गरिसकेपछि चाहिँ यसमा तपाईँहरूले घिउ पनि एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ अब त्यति धेरै घिउ मन पर्दैन होइन, त्यही भएर मैले चाहिँ घिउ एड गरिनँ। अब यसलाई मजाले मिक्स गरिसकेपछि अब हामीले खाना पकाउँदा कति पानी चाहिन्छ होइन, त्यही अनुसार हाल्ने। हाल्न चाहिँ, तर यो चाहिँ भिजिसकेको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै होइन, ठिक्क मात्रामा पानी हालिदिने। पानी हालिसकेपछि चाहिँ अब मजाले यही माथि अघिको हामीले मटरलाई पनि एड गर्न सकिन्छ। मटरलाई एड गरिसकेपछि मजाले चलाइदिने एकचोटि। यो चाहिँ भरे हामीले बिरयानीसँग खानको लागि मासु पकाउँदैछु होइन, नपकाउँदा नै हुन्छ। अनि अब चाहिँ हामीले लो हिटमा चाहिँ 3 देखि 4 सिटीसम्म सिटी लाउने होइन। सिटी लगाइसकेपछि एकछिन सेलाउन दिने। सेलाइसकेपछि चाहिँ हाम्रो बिरयानी रेडी भयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मिठो बास्ना आइरहेछ। वाउ! अब चाहिँ हामी खानाको लागि रेडी भइसक्यो है। यसरी हामी चाहिँ छोटो मिठो होइन बिरयानी खान मन छ भने चाहिँ कुकर बिरयानी बनाउन सकिन्छ। यसमा हामीले सुकमेल एड गरिदिनुपर्छ अनि दालचिनी एड गर्ने, अघि मैले एड गरिसकेको छु। त्यसले चाहिँ एकदमै मिठो फ्लेभर दिने के, लाइक होटलको जस्तै फ्लेभर दिन्छ। लो, रेडी टु है। अब चाहिँ हामी खाना लागिरहेछौँ। तपाईँहरू पनि यसरी नै घरमै होइन छोटो मिठो र के भन्छ सजिलो अनि त्यति धेरै खर्च पनि नहुने तरिकाको बिरयानी पकाएर खान सक्नुहुन्छ भन्दै आजको हामी चाहिँ बिरयानी खानातर्फ लाग्दैछौँ। Tata, bye bye.